सिंगो अदालतलाई नि भारतको गुलाम भन्दै चुनौती दिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले संविधानलाई समेत थप चुनौती दिएका छन्। नेपालीहरूलाई हेप्न खोजेको, नेपालको इतिहासलाई बङ्ग्याउन खोजेको र सम्पूर्ण नेपालीहरूको आस्थामाथि चोट पुर्याउने कदम विरुद्ध चुइक्क बोल्न नसक्ने अदालत र प्रचण्ड सरकार भारतको गुलाम नै हुन् भनेर बालेन शाहले दिएको अभिव्यक्तिलाई यति बेला सम्पूर्ण नेपाली जनताहरूले समर्थन समेत जनाइरहेका छन्। संविधानको धारा 128 को उपधारा 4 मा भनिएको छ, सर्वोच्च अदालतले आफ्नो वा मातहतको अदालतको न्याय सम्पादनमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा वा मान्दिन भनेमा कानुन बमोजिम अवहेलनामा कारबाही चलाई सजाय गर्न सकिनेछ। संविधानमा यस्तो व्यवस्था रहँदा रहँदै यी सम्पूर्ण कुराहरू बुझेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूले जस्तोसुकै सजाय भोग्न सक्ने तर भारतको इसारामा रहेको अदालत र प्रचण्ड सरकारले दिएको निर्णयलाई आफूले कुनै हालतमा नमान्ने अडान लिएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अदालतको आदेश नमान्ने घोषणा गरेपछि हिन्दी सिनेमा आदिपुरुषको प्रदर्शनीमाथि उनले लगाएको प्रतिबन्ध भने कायम रहेको छ। हल सञ्चालकहरूले दिएको निवेदनमा सुनवाई गर्दै उच्च अदालत पाटनले महानगरको निर्णय कार्यान्वयन तत्कालका लागि रोकेपछि शाहले बिहिबार फेसबुक मार्फत यस्तो चेतावनी दिएका हुन्। अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ, जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिइने छैन, उनले स्पष्ट रूपमा अडान लिएका छन्। सीता भारतकी छोरी थिइन् भन्ने हुँदै नभएको संवादका कारण विवाद निकालेको भनेर पनि नेपालका ठूला मिडियाहरूले बालेन शाहलाई खेदिरहेका छन्। तर भारतीय मिडियामा आदि पुरुषका लेखकले नै भारत नेपालको कुनै अंश थियो भनेर स्पष्ट रूपमा अन्तर्वार्ता दिँदा समेत चुइक्क बोल्न नसक्ने अदालत, सम्पूर्ण सञ्चारकर्मीहरू र प्रचण्ड सरकारलाई बालेनले दिएको यो चेतावनीलाई भने नेपाली जनताहरूले दरिलो गरी समर्थन दिएका छन्। समर्थन मात्र दिएका छैनन्, भोलि बालेनको पक्षमा दरिलो गरी उभिनु परे सिंहदरबारको अगाडि सम्पूर्ण जनताहरू बालेनको सपोर्टमा पुग्ने समेत यति बेला सामाजिक सञ्जाल मार्फत बालेन शाहले ढाडस पाइरहेका छन्। जनताहरूले दरिलो गरी समर्थन दिएका छन्, समर्थन मात्र दिएका छैनन्, भोलि बालेनको पक्षमा दरिलो गरी उभिनु परे सिंहदरबारको अगाडि सम्पूर्ण जनताहरू बालेनको सपोर्टमा पुग्ने समेत यति बेला सामाजिक सञ्जाल मार्फत बालेन शाहले ढाडस पाइरहेका छन्। संविधानको धारा 126 को उपधारा 2 मा मुद्दा मामिलामा रहेको अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्छ भनिएको छ। यसको अर्थ हो अदालतले गरेको निर्णय मान्दिन भन्ने छुट कसैलाई छैन। त्यस्तै धारा 128 को उपधारा 4 मा मुद्दा मामिलामा रहेका सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्यवस्था वा प्रतिपादन गरेको कुनै पनि सिद्धान्त सबैले पालना गर्नुपर्ने उल्लेख गरिएको छ। उक्त धारामा लेखिएको छ, सर्वोच्च अदालतले आफ्नो वा मातहतको अदालतको न्याय सम्पादनमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा कानुन बमोजिम अवहेलनामा कारबाही चलाई सजाय गर्न सकिनेछ। सर्वोच्चको मातहतमा उच्च, जिल्ला र अरू सबै किसिमका विशिष्टकृत अदालतहरू छन्। उच्च अदालतको आदेशलाई निर्वाचित नगर प्रमुखले मान्दिन भन्नु अवहेलनाजन्य क्रिया भएको सर्वोच्च अदालत आफैले पनि उनी विरुद्ध अवहेलना मुद्दा चलाउन सक्ने बुझिएको छ। यति बेला यस्ता समाचारहरू पनि बाहिर आएका छन्। त्यसो त सङ्घीय सरकारले बालेन शाहलाई खुलेरै खेदिरहेको कुराहरू पनि यसअघि नै पुष्टि भइसकेका छन्। भारतले आफ्नो संसद भवनमा एकीकृत नक्सा भन्दै र सांस्कृतिक नक्सा भन्दै नेपालकै लुम्बिनी लगायतका विभिन्न भूभागहरूलाई समेटेर बनाएको नक्सामा समेत चुइँक्क बोल्न नसकेको भन्दै सडकदेखि सदनसम्म कुरा उठिरहेको बेला मेयर बालेन शाहले आफ्नो कार्यालयमा चुच्चे नेपालको नक्सासँगै जोडिएको ग्रेटर नेपालको नक्सा समेत सामेल गरेका थिए। यस विषयमा पनि निकै ठूलो चर्काचर्की र विवाद समेत चुलिएको थियो भने भारतमा समेत खैला बैला मचिएको थियो। सिनेमा प्रदर्शनमा रोक लगाउने महानगरको निर्णय विरुद्ध नेपाल चलचित्र सङ्घले दायर गरेको रिटमा सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश धीरबहादुर चन्दले महानगरको निर्णयमा तत्कालका लागि रोक लगाउन आदेश गरेका थिए। न्यायाधीश चन्दले लिखित आदेश जारी गर्दै महानगर प्रमुख शाहले अदालत भारतको गुलाम भएको गम्भीर आक्षेप लगाएर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। यति मात्र होइन, अदालतले चल्न दिनु भने पनि कुनै हालतमा सिनेमा चल्न नदिने पनि उनले अडान राखेका छन्। शाहको यो अभिव्यक्ति आफैमा अवहेलनाका लागि मुद्दा चल्न पर्याप्त भएको वरिष्ठ अधिवक्ता शम्भु थापाको टिप्पणी रहेको छ। निर्वाचित भए भन्दैमा कानुनभन्दा मेयरमाथि हुन सक्दैनन्, थापाले यस्तो जिकिर समेत गरेका छन्। अदालतलाई महानगरको निर्णय विरुद्ध परेका मुद्दामा सुनवाई गर्ने अधिकार संविधानले दिएको छ, जसबाट भएको निर्णयको अवज्ञा गर्ने छुट मेयर बालेन शाहलाई मात्र होइन कसैलाई पनि छैन, उनले जिकिर गरेका छन्। जुन संविधानले व्यवस्था गरेको चुनावी प्रक्रियाबाट शाह नगर प्रमुख।
पदमा निर्वाचित भएका छन्। त्यही संविधानले गरेको व्यवस्थाबाट स्थापित अदालतले भनेको मान्दिन भन्नु संविधानको मर्म विपरीत भएको थापाको विश्लेषण रहेको छ। तर यस्ता विश्लेषण र तर्कहरूलाई मेयर बालेन शाहले कुनै पनि हालतमा नमान्ने अडानमा उनी बसेका छन्। आफ्नो कदमबाट एक कदम पनि पछि नहट्ने मेयर बालेन शाहको निर्णय नै रहेको छ। भोलि अदालतले नेपाल देश नै भारतको गुलाम थियो भनेर कसैले भनिदियो भने सम्पूर्ण नेपाली जनताहरूले पनि त्यसलाई मान्नुपर्ने अवस्था आउँछ। त्यसैले अदालत र यो सरकारले गरेको कुठित निर्णयहरूलाई आफूले कुनै पनि हालतमा नमान्ने र।